Welcome back. ल मेरो प्यारो दर्शक श्रोताहरू, भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला, रमाइलो छ। टाइटलमै देख्नु भइसक्यो के लेखिसक्यो, आज के गर्दैछ सपनाले भनेर। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आज म फर्स्ट टाइम, फर्स्ट दिन हो, फर्स्ट डे हो। सो के के खानुपर्छ, के गर्नुपर्छ मलाई थाहा छैन है। सो हेल्दी ज्यान हुनको लागि जति खाएँ यसमै लाग्छ। सो घटाउनको लागि, हेल्दी स्मुथ हुनको लागि म जिम जोइन गरिरहेको छु। सो मसँग एप्पल छ, म एप्पल खान्छु है। ओके, भर्खर उज्यालो भयो, म भर्खर उठेको, उठेर अब यहाँ मैले पानी पनि खाएको छैन है। अनि के के खानुपर्छ, के गर्नुपर्छ, यसो तपाईँहरू पनि आइडिया दिनु होला है। म चाहिँ फर्स्ट डे हो, यस्तो हेल्दी खाने है, खालि पानीपुरी, चटपटे, मोमो, चाउमिन भनेपछि हुरुक्कै। मैले हेल्दी खाना चाहिँ आजसम्म त्यसरी खाएको छैन, तर आफ्नो त ख्याल गर्छु खान गर्न त, तर एकदम अब चाहिँ भएन भन्ने जस्तो लाग्यो मलाई है। सो गाइज है, म पानी पनि खानु पऱ्यो, पहिले पानी खानु पऱ्यो नि। अब लङ डिस्टेन्स छ, बुढाको लागि पनि मैले मेम्बर बनाएको छु। बुढा गएर अब ए मेरो बुढो यहाँ हेर्नु त, बुढा भ्लगमा बुढा बिचरा नुहाएर मिलाउँदै हुनुहुन्छ बुढाले। ओके, बुढा लाउनु। खोइ त अनि सँगै भए बुढाबुढी। के अरे बुढो? अँ, नेपालको जस्तै हुन्छ स्याउ त, नेपालको जस्तै हुन्छ। चुरा त निकाल्नु पर्यो।
पोती पनि फुकाल्नु किला
पोती त फुकाल्नु पर्दैन। बुढा, मलाई बिहान पनि फलफुल खान्छ र भनेको, तर not bad, राम्रो हुँदो रहेछ। बिहान पनि फलफुल खान्छ र भनेको सोच्थेँ कि अब त्यो फलफुल धेरै मन नपर्ने भएर होला।
भएन, भुँडी घटाउनु पऱ्यो बुढी मैले।
बुढाबुढीकै भुँडी लगाएर गाइज है, यस्तो भएको छ कि बुढाबुढी वात्त पाउने, I mean baby भएको गर्भवती जस्तै भएको छ। अब बेबी नहुँदै हो नि त होइन, यस्तो ट्याक्क परेर हिँड्ने। के कसो हो न? अहिले मेरो फर्स्ट डे हो, म कस्तो हुन्छ होला पछि?
के भन्छ?
Tuesday आज। Let's go. Sunrise हुँदैछ, भइसक्यो अब चाहिँ। ल अब चाहिँ जाउँ है त। तेरे मेरे प्यार में उसमै लागेको कि लुक my God, घाम कस्तो लागिरहेछ। म यस्तो भत्ते भएको छ नि। म यो यस्तो घाम, म चाहिँ आइपुग्न लागि नजिकै छ यहाँबाट जिम सेन्टर चाहिँ। तेरे मेरे प्यार में। बुढा, म आइपुगेँ। यस्तो रहेछ है। म पनि जाँदैछु, कस्तो रहेछ। मैले फर्स्ट टाइम हो कि फर्स्ट टाइम म जाँदैछु जीवनमा। अहिलेसम्म यत्रो ठुलो भएँ म, जिम कस्तो हुन्छ, त्यहाँभित्र के के हुन्छ मलाई केही थाहा थिएन। फाइनल्ली म अमेरिकामा यो उमेरमा यो समयमा आएँ। म एकदम धेरै खुसी लागिरहेको छ, एक्साइटेड पनि छु। मामा माइजू पहिल्यै अगाडि आउनु भइसकेछ, उहाँहरूको दह्रो एक्सर्साइज भइरहेछ बुढाबुढी। अब आफू चाहिँ एक्लै यहाँ। अब देखाउँछ है। ल, केही जिज्ञासाहरू छ भने प्रश्न गर्नुहोला। र मलाई पनि पहिलोचोटि आएको हो, के कस्तो गर्नुपर्छ, के के एक्सर्साइजहरू बस बेटर हुन्छ, स्पेसल्ली बडी एकदम फुर्तिलो बनाउन। अनि यो छोरी मान्छेको पेटमा बढी मासु लाग्छ, पेट घटाउने।
लो यो।
यो चाहिँ स्पिड गर्ने, अब दौडिने।
दौडिने। स्पिड गऱ्यो भने चाहिँ
लु गाइस, म त दौडिन जाँदा अलि स्पिड गर्न पऱ्यो, बढाउनु पऱ्यो। के अरे लोड्छु भन्ने सुनेको थिएँ।
ओ यहाँ समाउनु न।
अब यस्तो घट यसरी दौड्यो भने त म घटिहाल्छु नि मेरो। स्पिड गर्नु पऱ्यो अझै, अझै स्पिड बढा, स्पिड स्पिड बढा। Good job. Look. Good job. Good job. Sapna, let's do. तिमी त दौडेर फर्स्ट भएको पो त सानोमा, हो किन? Run run run. School पढ्दा याद छ साथीहरू?
Run, run, run.
Did you finish? Oh, that's good.
सुरुमा कति रहेछ भनेर जोख्नु पर्ने थियो होला,
कहाँ अहिले जोख्ने
अनि कति घट्यो भनेर के।
जोख्नुपर्छ बुढो, कति जोख्नु
अहिले त मैले हात छोडेर गरिरहेको छु।
यहाँ छ कि छैन नि।
आर्मीमै लिन्छ होला हौ मलाई त, फिटनेस भएर कि।
हेलो हेलो बुढो।
आज फर्स्ट डे है, जिम यस्तो हुँदो रहेछ। सक्दिनँ ल, के गर्ने हो? तपाईँहरूको के कस्तो एक्सपिरियन्सहरू भयो, तपाईँहरूले जिम गर्नुभयो कि भएन, एक्सर्साइजहरू के कस्तो छ मलाई कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। अनि म त है के गर्ने कसो गर्ने केही थाहा छैन, अनि अरूले गरे हेरेको छु, यस्तो फन्नी लागिरहेको क्या यो। फिटनेसभित्र त ल ल ल ल, यहाँ बाथरुम पनि यस्तो रहेछ होइन। ओइ नुहाएर पनि जानु मिल्छ क्या हो? लुक, ओ my goodness, लु लु लु, सावर गरेर पनि जानु मिल्छ कि क्या हो? लु लु लु, के यस्तो सावर कता खोल्ने कसरी खोइ? ओ my gosh, यहाँ नि यस्तो, ओहो, ओ my gosh, amazing. यहाँ के के हुन्छ कि?
लु गाइस, म त छक्कै परेँ। म त आज त गर्नुभन्दा पनि धेरै हेर्छु होला हौ। के हो यस्तो यहाँभित्र? लु म बस्छु है। होइन न, अहिले म यहाँ थुङ्गा थुङ्गा अब जान्छु। यहाँ थ्रीमा बस्नु पर्यो, गर्ने हो। चलाउनै आएन मलाई। के हो कि यस्तो? लु लु लु, यसले गर्दैन, कस्तो दामी आफै मसाज गराएछ। Thank you. म यो फिटनेसमा आएको एकदम राम्रो लाग्यो गाइज है। ओ my gosh, बुढा अब त बुढीको यस्तो दुख्ने पनि निको हुन्छ अब, शरीर दुख्ने। ल टाउको वरिपरि मसाज गरेर। Oh my gosh, I love that. Oh my gosh, vibration नै रहेछ। Oh my gosh. कस्तो वाउ, क्या मजा आउने रिल्याक्स। अमेरिका आइसकेपछि किन सुरुमै जिम जोइन गर्न भइरहेछ क्या। Oh my God, यस्तो स्मुथ, यति राम्रो, हेल्थको लागि त दामी हुन्छ। It's too good. Too good, guys, too good. Too good. Too good. Oh my God. जान्छु खोइ केही इम्प्रुभ। आज पहिलो दिन त अब के हुने होइन। भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनु होला। अब चाहिँ म घर फर्केँ। कस्तो लाग्यो त्यो जिमको, यहाँ अमेरिकाको जिम, त्यो फिटनेस सेन्टर कमेन्ट गर्नुहोला।
सबै क्रियाकलापहरूमा तपाईँले सहायता गर्नुहोस्। अनि त्यसै गरी अर्को एक भाइ महेन्द्र छन् अनि उसको 28 तारिक प्रभु नेपाल आउँदैछन्, उसको शरीरमा तपाईँले सुस्वास्थ्य दिनुहोस्, असल प्रकारले आउने सहायता दिनुहोस्, अनि साहुले दिनुपर्ने रुपियाँ पैसाहरू दिन सकेका होस् र असल प्रकारले प्लेन यात्रामा तपाईँले सहायता गर्नुभएको होस्।
आएर चाहिँ अब भोक लाग्यो कि
अनि साथ दिनुहोस् प्रभु। विशेष गरी मलाई पनि प्रभु मेरो शनिबार अब आउने शनिबारमा चर्च जान भ्याउनु होला। अनि प्रभु मेरो शान्ति मुक्ति र जीवन छ घोषणा गर्दछौँ। रातको समय लेखेर भोल्याइदिनुहोस्। भोलिको सबै क्रियाकलापमा हरेक पाइलाहरूमा हरेक परिस्थितिमा तपाईँले साथ दिनुहोस्। कार यात्रामा सपनाको र भाइको अनि मेरो सबै गाडी बाइक सबै यात्रामा तपाईँले साथ दिनुहोस्। अनि बुवा मम्मीलाई तपाईँको हातमा सुम्पिरहेछौँ। कसो व्यापार बिजनेसमा साथ दिनुहोस् बुवा मम्मी।
म त खान सुरु गरेँ। लाउनु
मिलन नेवा भने चाहिँ कस्तो कहाँबाट भएको थियो? नेवा भने के भने सपना?
नेवा भने नेवार होला हौ।
कहाँ गयो त जनता त्यहाँको घरको जनता,
कसको बुढा?
घरको जनता।
दाइको आज ड्राइभिङको बुढा। अहिले त तपाईँ आउँदा त कति राम्रो छ, किन भन्नु न, 25वटा 20वटा क्वेसन मिलाउनु पर्छ, त्यही नि इन्टरप्रेटर दिन्छ नेपाली। हाम्रो पालीमा मैले लाइसेन्स लिएर आइनँ, म त 40वटा मिलाउनु पर्थ्यो, किताब नहेरी गाह्रो। मैले कति दुःख गरेँ त्यो बेला।
ए केमा लाउने हो त्यसमा त्यो अनुसार ट्याक ट्याक इन्टरप्रेटर लगाएर पनि बोल्नु मिल्ने। अनि त्यो दाइले चाहिँ किन फेल गरेको थियो इन्टरप्रेटर लगाएर पनि?
कुनै कुनै ठाउँमा दिँदैन कि, एउटा ठाउँमा दिँदो रहेछ। नेपाली एउटा दाई हुनुहुन्छ, त्यो दाईले
म चाहिँ हामी चाहिँ ती जाने ल बुढी।
ल
त्यो लाइसेन्सले जहाँ पनि चलाउनु मिल्छ बहिनी।
ठुलो गाडीको चाहिँ फेरि यहीँ आएर पढ्नै पर्छ, नहेरिकन गर्नुपर्छ।
ठुलो गाडीको त पढाउला नि, बुढाबुढी नै पढ्ने।
पेपर ओ थोरै त आँखै जाँदैन।